भनेको चाहिँ के हो भन्दाखेरि संविधानलाई चाहिँ नागरिकले संविधान प्रदत्त अधिकार, जुन चाहिँ संविधानले नागरिकले प्रदान गरेका आधारभूत आवश्यकताका अधिकारहरू, त्यसको संरक्षण, जुन चाहिँ उपचारको समेत संवैधानिक उपचार पाउने समेत अधिकारहरू ग्यारेन्टी गरेका अधिकारहरू र यो चाहिँ सरकारका विरुद्ध प्राप्त हुने अधिकारहरू पनि यसलाई यसरी पनि बुझ्न सकिन्छ। मौलिक हक चाहिँ नागरिकहरूको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक स्वतन्त्रता एवं अधिकार संरक्षणका लागि चाहिँ आवश्यकता रहेको छ। वर्तमान संविधानले चाहिँ मौलिक हकको दायरा फराकिलो पनि बनाएको छ, जसमा संवैधानिक उपचार मौलिक हक हनन भएमा चाहिँ संविधानको धारा 133, 144लाई टेकेर चाहिँ आफ्नो हक अधिकार भए हक हनन अधिकार भएको उसमा चाहिँ उपचार गराउने व्यवस्था छ। धारा 133मा चाहिँ सर्वोच्च अदालतको अधिकार क्षेत्र भनेर व्यवस्था गरेको छ भने धारा 144मा चाहिँ उच्च अदालतको अधिकार क्षेत्र भनेर व्यवस्था गरेको छ। जुन अधिकार क्षेत्रमा चाहिँ उच्च अदालत, सर्वोच्च अदालतहरूले चाहिँ आफ्नो के के अधिकारहरू हेर्ने भनेर मौलिक हक अधिकारहरूको व्यवस्था गरेको छ। अनि मौलिक हकहरूको कार्यान्वयन अवस्थालाई चाहिँ सकारात्मक तथा नकारात्मक दुई पक्षले हेर्न सकिने अवस्था रहेको छ। यसलाई जस्तै पर्याप्त कानुनको निर्माण र कार्यान्वयनको अभाव, सकारात्मक तरिकाले हेर्ने हो भने मौलिक हकहरूलाई मात्र हेर्ने हो भने यसमा पर्याप्त कानुनहरूको निर्माण भएको पनि देखिन्छ। अझ त्यसमा संविधानका 25वटा मौलिक हकहरू चाहिँ कानुन बमोजिम प्रत्याभूत हुने व्यवस्था पनि छ, प्रत्याभूत पनि हुन्छ। अर्को भनेको संविधान बनेको 3 वर्षभित्र कार्यान्वयनका लागि कानुनहरू बनाउनु पर्ने भनेर संविधानमा व्यवस्था गरिएको छ। तर दुःखका साथ भन्नुपर्छ 3 वर्ष मात्र होइन, आज दशक पुग्न लाग्दाखेरि पनि पुग्दा समेत पूर्ण कार्यान्वयन गराउने कानुनहरू चाहिँ बनिसकेको अवस्था छैन भने भएका कानुनहरू पनि लिखित रूपमा मात्र सीमितता देखिएको जस्तो देखिन्छ। जस्तै आवासको हक सम्बन्धी ऐन, रोजगारीको हक सम्बन्धी ऐनहरू यस्ता ऐनहरू चाहिँ बनाउनको लागि मात्र बनाइदिएको हो कि जस्तो अहिलेको समयमा त्यो देखिएको छ। अर्को भनेको मौलिक हक उप कानुनी सचेतना पर्याप्त नहुनु। मौलिक हकको व्यवस्था त गरियो तर राज्यले आफ्नो दायित्व के पुरा गर्नुपर्ने हो त्यो गरेको अवस्था चाहिँ छैन। जस्तै उदाहरणको रूपमा हेर्ने हो भने हामीलाई खोपो कलेज अफ लबाटै एउटा सर्वेक्षणमा काभ्रे लगेको थियो। त्यहाँ काभ्रेको बालुवापाटीमा हामीले त्यहाँको केही स्थानीय बासिन्दासँग कुरा गर्दाखेरि चाहिँ कतिपयले आफूलाई मौलिक हक भनेको के हो पनि थाहा नभएको जस्तो कुराहरू गर्नुभएको थियो। कतिले मौलिक हक सुनेको तर त्यसको बारेमा के छ के हो भनेर चाहिँ थाहा छैन जस्ता यस्ता विविध कुराहरू पनि हामीमा सेयर गर्नुभएको थियो। भनेदेखि मौलिक हकको कार्यान्वयन त मजाले, मौलिक हकको संविधानमा लिखित रूपमा त मजाले व्यवस्था गरियो, तर यसको सचेतना गर्नुपर्ने ठाउँमा चाहिँ राज्य मूकदर्शक भएर बसेको अवस्था पनि देखिएको छ। जस्तै संसदबाट कतिपय ऐनहरू पारित भएको सांसदहरूलाई पनि थाहा छैन कि सरसफाइ ऐन जस्ता कानुनहरू संसदबाट पारित भइरहेका छन्, सांसदहरूलाई थाहा छैन भनेदेखि अन्य सामान्य किसिमका नागरिकहरूले आफ्नो स्वतन्त्रता, समानता, रोजगारी जस्ता विविध अधिकारहरू चाहिँ यो मेरो अधिकार हो, मैले प्रयोग गर्न पाउँछु भनेर दाबीका साथ भन्न सक्छन् भनेर हामीले कसरी अपेक्षा गर्न सक्छौँ? त्यस्तै अर्को भनेको कसैका लागि सीमितता त कसैको लागि उल्लङ्घन। मौलिक हक कसैको लागि सीमितता देखिएको छ भने कतिपयले चाहिँ उल्लङ्घन पनि गरेको छ। सामान्य स्तरमा सामान्य संविधानको जानकारी भएका व्यक्तिहरूले चाहिँ कानुनको सचेत पालना गरेको अवस्था छ भनेदेखि कानुन थाहा भएर पनि बुझ पचाएको जस्तो देखिने, सबै थाहा भएर नि उपयोग नगर्नेहरूलाई पनि सीमालाई राख्दै कानुनको उल्लङ्घन गरेको छ। जस्तै सञ्चारको हकलाई नै उदाहरणको रूपमा हेर्ने भने सञ्चारको हक पछिल्लो समयमा सञ्चारको हकको दुरुपयोग गर्दै आएको छ। हामी कतिपयलाई पत्रकारहरूले आफ्नो मर्यादा के हो भनेर त्यसलाई बिर्सेर नै जथाभावी समाचार।
पछिल्लो समयदेखि देखिरहेको पनि छ। अर्को भनेको अङ्कुश लगाउन खोज्ने राज्यको प्रवृत्ति। संविधानमा त मौलिक हक जस्ता विभिन्न कानुनहरूको व्यवस्था मजाले गरिएको छ, तर कार्यान्वयन गराउने, उपचारहरू दिने सबै व्यवस्था गरिएको छ, तर राज्य आफैले पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अङ्कुश लगाउने कामहरू गरिरहेको छ। अर्को कार्यान्वयनका केही उदाहरणहरूको रूपमा चाहिँ सञ्चारको हक, खाद्य सम्बन्धी हक अनि बालबालिका तथा शिक्षाको हकहरू जस्ता हकहरूलाई चाहिँ उदाहरणको रूपमा नै लिन सकिन्छ। यसले चाहिँ सरकारलाई यी हकहरूलाई चाहिँ सरकारले मजाले कार्यान्वयन गरेको छ, तर पाउनुपर्ने व्यक्तिले चाहिँ अझै पाएको अवस्था पनि छैन। समग्रमा चाहिँ म अन्त्यमा के भन्छु भने मौलिक हकहरूको कार्यान्वयन अवस्था पूर्ण रूपमा नभए पनि यसको अवस्था सन्तोषजनक भने चाहिँ रहेको छ। अनि नीति निर्माणको तहबाट बाहेक नीति निर्माणबाट चाहिँ यसलाई कानुनी सचेतना जस्ता कार्यक्रमहरू गर्ने अनि संरचनागत रूपमा चाहिँ कानुनी सुधारहरू गर्दै जाने हो भने चाहिँ यही अहिले भइरहेको कानुन नै सम्पूर्णमा एकदम राम्रो हुन्छ भनेर। त्यसैले आजैदेखि हामीले चाहिँ जहाँ जसलाई भेट्छौँ हरेक ठाउँमा संविधान राज्यलाई झकझकाउने किसिमका प्रश्नहरू गर्दै गर्दै अघि बढौँ भन्न चाहन्छु। हस्, धन्यवाद। संविधान दिवसको सम्पूर्ण।